ल पूजा गरेर भ्याएर बाहिर बसिरहनु भएको छ हाम्रो नानीहरू। उहाँहरू यहाँ पोखराकै लोकल नानीहरू हुनुहुँदो रहेछ। ल यहाँको मन्दिरको बारेमा नानी तपाईँ कहिलेदेखिबाट देखिरहनु भएको छ, पहिला कस्तो थियो, अहिले कस्तो थियो, यसो बताइदिनु नानी आफ्नो परिचय सहित।
म चाहिँ यहीँ जन्मेको हो पोखरामै।
हजुर हजुर, शुभ नाम?
नोरिन।
ए नोरिन।
हजुर।
ए हजुर हजुर, ओहो कस्तो युनिक नाम रहेछ, मैले बल्ल सुने नोरिन। नोरिन के नि अनि?
नोरिन लोप्चन हो।
ए नोरिन के रे?
लोप्चन हो।
ए हजुर हजुर,
हजुरको तालबाराही चाहिँ राम्रो भएछ अहिले पहिलाको भन्दा अझै।
हजुर हजुर, तर मन्दिर भने बन्दै रहेछ होइन?
हजुर।
ए नयाँ मन्दिर अनि। हजुर कति पढ्नुहुन्छ अनि?
हजुर। ब्याचलर पढ्दै हो।
ए के विषय नि?
अहिले म्यानेजमेन्टमा हो।
ए म्यानेजमेन्ट हेर्नुहोस्। अनि यहाँको मान्छेलाई त बिदाको बेला पनि अब नजिकको तीर्थ हेला भन्छ नि, तर तपाईँहरू त आउनुभएको छ होइन, प्रायोरिटी दिनुभएको छ, त्यस्तो लाग्दैन होला।
हजुर, हाम्रो मनको इच्छाहरू पुरा होस् भनेर आएको हो।
हजुर हजुर,
यहाँ आएर मन शान्ति हुन्छ, त्यही भएर नि आएको हो।
त्यो पनि हो, यहाँ आएपछि शान्ति हुन्छ, सबैलाई देखिन्छ, विभिन्न किसिमका मान्छेहरू होइन।
हजुर।
त्यो भएर पनि यहाँ माछा देख्दै परेवा देख्दा शान्ति एकदम हो।
हजुर, अहिले बेलुका झन् रमाइलो हुन्छ लेक साइडमा।
ए बेलुका के के हुन्छ नानी?
त्यो फुड ट्र्याकहरू सबै हिँड्नुभयो भने पुरै पामे, सरङकोट, मेखलाङ सबै देखिन्छ यताबाट।
हजुर हजुर हजुर, घर पामेतिर हो?
घुम्नु न यहाँ। होइन, मेरो घर चाहिँ त्यही मेन साइडतिरै हो, उता मासतिरै हो, महेन्द्रपुल साइडतिर।
ए पामेको गुम्बासम्म त म पनि गएको छु नि।
हजुर, यता पामे यता पर्यो, यता चाहिँ हजुरको डेम साइड पर्छ।
ए हजुर हजुर
यताबाट यही फेवातालकै पानी चाहिँ गएर डेम साइडको कुलो हुने हो।
हजुर हजुर
फेवातालकै पानी उता पामेसम्म नि छ।
हजुर
यहाँबाट सबै देखिन्छ, तालबाराहीबाट पुम्दीकोटदेखि लिएर स्तूपादेखि लिएर सबै।
हजुर। या पोखराको मौसम कुन सिजनमा एकदम राम्रो हुन्छ नानी? पुरा हिमालहरू देखिने सबै एकदम?
नोभेम्बर डिसेम्बर नै ठिक हुन्छ।
ए नोभेम्बर डिसेम्बर एकदम राम्रो, प्रायः जसो हिमालहरू देखिने त त्यति बेला है।
हजुर। हजुर, त्यही बेला न्यु इयरको टाइम पनि हो।
हजुर हजुर हजुर।
त्यही बेला ट्रेकिङ टाइमहरू सबै नोभेम्बर डिसेम्बर नै हो। अहिले एबिसीहरू पुरै प्याक नै हुन्छ कि।
अहिले हिमालतिर त्यति हिमपात नभएर कि त्यो माछापुच्छ्रे कालो देखिन्छ नानी?
अनि हजुर। हजुर, माछापुच्छ्रे कहिले हुन्छ कहिले हुँदैन, त्यस्तो त्यति धेरै फरक त परेको छैन।
ए हजुर हजुर,
पहिलाको वर्ष झन् थिँदै थिएन, योपालि अलिक चिसो छ बरु, अलिकति भए पनि देखेछ।
ए हजुर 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 हजुर। अनि नानी कति पढ्नुहुन्छ?
म अनि ब्याचलर नै हो।
ब्याचलर हो।
हजुर।
अनि उहाँकै साथी हो, यहीँको हो कि कतै पाहुना भएर आएको नानीको?
हजुर, हामी साथी हो।
अनि ए साथी नै हो।
होइन, हामी साथी नै हो। हजुर।
ए कस्तो लागिरहेको छ तपाईँलाई अनि यहाँ?
एकदमै रमाइलो छ।
रमाइलो छ।
हजुर।
ए अनि नानी तपाईँ कति पढ्नुहुन्छ?
Bachelor first year.
ए सबै सँगै। अनि कस्तो लागिरहेको छ अनि?
राम्रो।
तपाईँको नाम?
पार्वती।
पार्वती। तपाईँको?
मेरो चाहिँ सुस्मिता।
सुस्मिता।
हजुर।
ए ल, नानीले धेरै यहाँको बारेमा बताइदिनु भयो। मेरो युट्युब च्यानल शिव शर्मा पौड्यालको युट्युब च्यानलमा तपाईँलाई मैले पहिल्यै स्वागत गर्नुपर्ने, स्वागत गरिरहेको छु। तपाईँलाई धन्यवाद दिन्छु युट्युब च्यानलको
हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
तर्फबाट। ल सबैले हेर्नु, रमाइलो गर्नु। यो अहिले त 100 रुपियाँ रहेछ नानी, सुरुमा तपाईँले कति तिरेर आउनुभएको थियो होला, याद छ तपाईँलाई?
म चाहिँ यसरी चाहिँ आएको छैन, मन्दिर मात्रै गरेर पुरै फेवातालको ट्रिप गरेर चाहिँ आएको छु।
ए पुरै घुम्ने अरे।
हजुर, अहिले 100 ठिकै हो, बढेको त होइन।
हजुर, 100 सस्तै लाग्यो हेर्नुहोस्।
हजुर, आउने जाने त सस्तो हो।
अब 50-50 भनौँ न होइन, हेर्नुहोस्।
हजुर, बेलुका हजुरको आरती पनि हुन्छ ठ्याक्कै यहाँ पारी त्यहाँ तालबाराहीमा आरती हुन्छ, त्यहाँ साइडमा ठ्याक्कै 6:30 बजी हुन्छ आरती चाहिँ हेर्नु न।
ए यहीँ आरती हुन्छ? हजुर हजुर,
आरती एकदम रमाइलो हुन्छ, भजन कीर्तनहरू हुन्छ।
ओहो ल, हजुर हजुर हजुर। कहाँनिर हुन्छ नानी? त्यहीँ पारी?
ठ्याक्कै त्यहाँ त्यही स्टपमै हुन्छ, त्यो कुर्सीहरू राखेको छ नि, त्यहाँ आरती हुन्छ।
ए स्टपमा आरती है।
त्यहाँ आरती हेरेर हजुर यसरी हिँड्नुभयो भने लेक साइडको पुरै रमाइलो झन् देखिन्छ कि।
ए हजुर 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 हजुर।
आधी बाटो फुटट्र्याक हिँड्ने, त्यो गल्लीबाट छिरेर अनि मेन बाटो फेरि लेक साइड हिँड्दाखेरि झन् रमाइलो हुन्छ कि। अब बेलुका हो कि लेक साइडको टाइम चाहिँ खास बेलुका झन् रमाइलो हुन्छ, नाइट लाइफ रमाइलो छ लेक साइडको।
ए हजुर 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 हजुर। अनि हाम्रो यो दर्शक महानुभावहरूलाई बताइदिनु नानी, पोखरामा अरू घुम्ने ठाउँहरू के के छ? एकदम छुट्याउनै नहुने ठाउँहरू हो नि।
पुम्दीकोट भयो, हजुरको चमेरा गुफाहरू भयो, महेन्द्र गुफा अनि डेभिस फल।
पुम्दीकोट अनि हजुर हजुर हजुर
यहाँबाट हजुर छोरेपाटनको गाडी चढेर जानुभयो भने डेभिस फलकै पारी पनि छ।
हजुर हजुर हजुर
सुरुमा डेभिस फल छिरेर गुप्तेश्वर जाने, वारिपारी छ, त्यहाँबाट फेरि बस चढेर पुम्दीकोट र चाइनिज गुम्बा जाने, त्यहाँबाट झरेर फेरि फेवाताल नै आउँदा नि हुन्छ।
हजुर हजुर।
यतातिर होटल बस्नुभएको छ भने चाहिँ पुम्दीकोटमा चाहिँ शिव भगवान्को मूर्ति हो।
पुम्दीकोटमा के के छ नानी? हजुर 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 हजुर
त्यही हो हजुर, तीर्थस्थलहरू चाहिँ तिनीहरू नै हो। अब बिहान नै जानुहुन्छ भने चाहिँ बिन्दवासिनी पनि छ, अकला छ।
हजुर
अब पोखरा हुँदै काठमाडौँ जानुहुन्छ कि मेन हाइवे जानुहुन्छ भने ढोरबाराही, छाब्दीबाराहीहरू छ, तिनीहरू मेन मेन हो।
हजुर। यी त भए नानी हिन्दू धर्मावलम्बीहरूका यी मुख्य तीर्थस्थलहरू, यी आकर्षणका केन्द्रहरू।
हजुर, अब गुम्बा जानु, गुम्बा चाहिँ माटेपानीमा छ हजुरको, रानी पौवाभन्दा उता, महेन्द्र पुलभन्दा उता गएपछि रानी पौवामा छ माटेपानी भयो।
यो बौद्ध धर्मावलम्बीहरूको लागि गुम्बाहरू त्यस्तो केही छ कि छैन? हजुर हजुर।
अनि यहीँ चाइनिज गुम्बा भयो, अनि यहीँ पामेमा नै बनाएको छ अहिले।
ए सेतो गुम्बा पनि कता छ?
सेतो गुम्बा यहीँ माथि हो, त्यो चाइनिज गुम्बा त्यो देख्नु यहीँबाट हजुर छोरेपाटनको गाडी जाने हो, चाइनिज गुम्बाको गाडी त्यहीँ पाइन्छ कि।
ए त्यो कहाँबाट जाने हो, कति लाग्छ? हजुर हजुर। ए भाडा कति लाग्छ नि नानी?
धेरै लाए त्यही 50-60 लाउला, धेरै लाए हजुर।
ए हजुर हजुर हजुर। अनि यो बाहिरबाट आएको मान्छेहरू यो पोखरा बस्नु पऱ्यो भने नानी यो लेक साइडतिर मान्छे डराउँछ पुरा, टुरिस्टहरू बस्ने विदेशीहरू बस्ने भनेर। अब नर्मल त्यस्तो होटलहरू नेपालीको लागि छ कि छैन नानी? त्यतातिर बस्न सक्छ कि सक्दैन अनि?
छ छ, यहाँ हजुरको महँगोदेखि सस्तोसम्म छ।
हजुर
सस्तोमा हजुरको त्यही लिन्छ होला 1000 1100 पर नाइट।
हजुर
महँगो त हजुरको 10,000बाटै स्टार्ट छ रिजोर्टहरू त।
हजुर हजुर।
बेगनासमा नि छ रिजोर्टहरू।
ए हजुर हजुर। मैले अस्ति भर्खरै एउटा हेरेको थिएँ नानी, एकजना भीमराई भन्ने हुनुहुन्छ, उहाँ यस्तो समुद्रको यात्रा गरेको पुरा हाल्नु छ। अनि यो काठमाडौँको गौशालामा एउटा 7 तारे होटल रहेछ हेर्नुहोस्।
हजुर।
त्यो होटलमा 100 रुपियाँमा सादा खाना, अनि 150मा चिकन खाना र अनि 200मा मटन खाना, त्यस्तो व्यवस्था पनि मान्छे तर डराएर सिसै सिसा हो यो त 7 तारे होटलमा कहाँ हामी जान सकिन्छ भनेर मान्छे भन्दो रहेछ। त्यहाँ गइसक्यो त्यति सस्तो के, त्यस्तो टाइपको पनि यहाँ छन् होला, कोही थाहा नपाएका होलान् होइन मान्छेहरू। अनि तपाईँलाई त्यस्तो?
हजुर। यताभन्दा नि उता पृथ्वी चोक साइड चाहिँ छ।
ए हजुर हजुर, यता त्यस्तो छैन
यता चाहिँ त्यति साह्रै छैन। लेक साइडमा चाहिँ खासै छैन, उता पृथ्वी चोक साइड चाहिँ छ।
हजुर हजुर हजुर
पृथ्वी चोक चाहिँ मेन हाइवे साइड भयो।
हजुर
त्यता चाहिँ अब धेरै व्यापारीहरू हुन्छ, त्यता छ भनौँ न, सस्तोमा बस्न खान चाहिँ यहाँभन्दा धेरै छ।
हजुर। नानी अनि हामी यो 100 रुपियाँको टिकट काटेर यता आइसकेपछि अनि जाने पनि त्यसैमा दिनभरि बसेर जान नि पाइन्छ कि यति घन्टा भन्ने हुन्छ नानी?
हजुर। हजुर, पाइन्छ पाइन्छ पाइन्छ।
दिनभरि यतातिर भौतारिएर बैरागिएर होइन हेर्नुहोस् मन्दिरमा दर्शन गरेर अनि पछि गए पनि हुन्छ होइन?
हजुर। हजुर।
कति बजे बिहान खुल्छ, कति बजे बन्द हुन्छ अनि?
हजुरको त बिहानैदेखि हुन्छ, त्यही 6 बजी 5 बजीदेखि हुन्छ, उज्यालो भएबाट स्टार्ट हुन्छ।
ए हजुर हजुर,
अब हजुरको आरती चाहिँ 6:30 बजीतिर हुन्छ राति।
6:30 बजी। अँ, अनि यो डुङ्गा क्लोज?
आरती चाहिँ डेली। डुङ्गा चाहिँ राति त्यसै 7 बजी होइन 5 बजीसम्म चलाउँछ।
ए 5 बजी आउने जाने अनि त्यसपछि बन्द हुन्छ।
हजुर। हजुर, अहिले यो पिक सिजन नै हो कि टुरिस्टको।
हजुर हजुर
हजुरको मेन चाहिँ इन्डियन टुरिस्टहरू आउँछ कि पोखरा यति बेला चाहिँ।
हजुर हजुर हजुर।
यहाँबाट चाहिँ मुक्तिनाथ जाने स्टप पनि भयो।
अँ
ट्रेकिङहरूको लागि चाहिँ एबिसीहरू जाने स्टप पोखरा नै हो।
हजुर हजुर
अनि मुक्तिनाथहरू सबै स्टप पोखरा भएको भएर लेक साइड चाहिँ अहिले प्याक नै छ।
हजुर हजुर हजुर। ल एकदम राम्रोसँग नानीले सबै बताइदिनु भयो, नहिचकिचाइकन। जसरी हजुर ब्याचलर पढिरहेको छ त्यो ब्याचलर लेभलकै तरिकाले। अहिले त अब यस्तो मुख छोप्ने के गर्ने के भन्न पनि डराउने, अनि कहाँ कहिले महिला अगाडि छ अनि हेर्नुहोस्, महिला पुरुष बराबर बनाएको छ।
हजुर।
अब यो महिला सशक्तिकरणका कुराहरू छ, वुमेन इम्पावरमेन्टका कुराहरू छ होइन नानी? सबै अब त्यो लजाउने पछाडि हट्ने कोही आएर जानकारी पनि।
हजुर, हामी सबैजना जब होल्डर नै हो कि।
ए जब गर्नुहुन्छ? कहाँ गर्नुहुन्छ जब अनि?
हजुर, हामी त्यतै सिर्जना चोकतिर गर्छौँ।
हजुर हजुर।
त्यस म्यान पावरहरूमा यताउति अफिसहरूमा कन्सल्टेन्सीहरूमा सबैजना जब होल्डरहरू हो कि।
अँ हो, त्यही भएर अलिकति एक्टिभ हुनुहुन्छ हजुरहरूलाई हेर्नुहोस् हो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल त हस्, नमस्कार नमस्कार नमस्कार।